मण्डली परिवार सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। साथै इन्टरनेटको माध्यमद्वारा आजको आराधना सेवामा सहभागी रहनुभएकाहरूलाई ख्रिस्टीय अभिवादन जय मसीह टक्र्याउन चाहन्छु। प्रभु भलो हुनुहुन्छ। आमेन। 2016 सालको चौथो हप्तामा प्रभुले हामीलाई यहाँसम्म डोर्याएर ल्याउनु भएको छ। यो वर्षको सुरुमै हामीले प्रभुको वचनबाट सुनिराखेका थियौँ, आफू ख्रिस्ट जस्तै बनाउनको लागि ख्रिस्ट जस्तै बनाऊ भन्ने विषयमा हामीले प्रभुको वचन सुनिराखेका थियौँ भने त्यसको अर्को हप्ता अथवा जनवरी महिनाको दोस्रो हप्ता हामीहरूको जीवन जिउँदो बलिदानको रूपमा हामीले प्रभुलाई अर्पण गर्ने सन्दर्भमा हेरिराखेका थियौँ। अनि गत हप्ता अनि परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ भन्ने विषयमा हामीले प्रभुको वचन सुनेका छौँ। आज हामी मत्ती 7 अध्यायको त्यसको 24 देखि 27 पदसम्म म पढ्नेछु। मत्ती 7 त्यसको 24 देखि 27 यसरी लेखिएको छ प्रभुको वचनमा, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको वचन सुन्न लागेका छौँ, हामीसँग बोल्नुहोस्। प्रभु, जब तपाईँ बोल्नुहुन्छ अनि तपाईँले त्यहाँ नयाँ काम गर्नुहुन्छ प्रभु, अनि आज तपाईँको वचनद्वारा मेरो जीवनमा अनि हामी प्रत्येकको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्। प्रभु, हामी तयार भएका छौँ, लिनुहोस् हामीलाई। पवित्र आत्मा तपाईँको प्रभुत्व मुनि हामी आउँदछौँ। हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो ध्यान तपाईँ प्रभुमा केन्द्रित रहनलाई हे पवित्र आत्मा तपाईँले सहायता गरिदिनुहोस् र यहाँ बिताएको समय अर्थपूर्ण हुन दिनुहोस्, येशू प्रभुको नाउँमा। मैले अघि भने, हामीले यो हप्ता, यो वर्ष 2016 सालको प्रारम्भदेखि नै हामीले प्रभुको वचन सुन्दै आएका छौँ, हामी निर्माण हुने सन्दर्भमा। अनि प्रभुले हामीलाई बनाउन चाहनुहुन्छ। हुनलाई अहिले देशको अवस्थालाई पनि हामीले विचार गर्ने हो भने अब देशका कति यस्ता भौतिक संरचनाहरूमा यो घरहरूकै पनि पुनर्निर्माणका कुराहरू हामीले सुनिराखेका छौँ। अब पुनर्निर्माण निकट भविष्यमै सुरु हुनेवाला छ, हामीले सुन्दै आएका छौँ विभिन्न सञ्चार माध्यमहरूबाट। निर्माण यो खण्डमा हामीले सरस्वती हेर्दा फेरि एउटा आँधी बेरी आएको कुरो, एउटा घर अडिएको अथवा नभत्किएको र अर्को घर भत्किएको सन्दर्भमा हामीले पढ्यौँ। येशूले यो दुई किसिमका जगको सन्दर्भमा यहाँ शिक्षा दिइराख्नु भएको छ। अनि जब हाम्रो जीवनमा कुनै पनि प्रकारका आँधी बेहरीको हामीले विचार गर्छौँ भने तपाईँको र मेरो मनसपटलमा झट्टै के आउँछ? जब आँधी बेहरी, सामुद्रिक आँधी बेहरीहरू हुन्छन्, अनि हाम्रा आफ्नै जीवनमा पनि कति यस्ता आँधी बेहरीहरू हुन्छन् जसले तपाईँलाई र मलाई हाम्रो जीवनमा उतार चढाव आइराखेका हुन्छन्। विविध परिस्थितिहरू जसले तपाईँलाई र मलाई विभिन्न मोडहरूबाट अगाडि बढाइराखेको हुन्छ। जस्तै घटी कमीका कुराहरू हुन सक्छन्, रोग बिमारका कुराहरू हुन सक्छन्, मन्दीका कुराहरू हुन सक्छन्, अहिले चलिराखेको शब्द नाकाबन्दीका कुराहरू हुन सक्छन् जसले हामीलाई असहज बनाइराखेको छ। अनि कतिपय अवस्थामा हाम्रो घर परिवारका सम्बन्धका कुराहरू हुन सक्छन्, यहाँसम्म कि श्रीमान श्रीमती बिचकै सम्बन्धका कुराहरूमा पनि हुन सक्छन् जसले हामीलाई विभिन्न परिवेशबाट हामी गुज्रिराखेका हुन सक्छौँ। जब तपाईँको र मेरो जीवनमा आएको आँधी बेहरी भन्ने बित्तिकै हामीलाई के कतातर्फ हाम्रो सोच जान्छ, कुन कुरातर्फ हामी केन्द्रित रहन पुग्छौँ? निश्चय नै तिनै विषयवस्तुहरू जुनको सङ्घर्ष हामीले दिनानुदिन गरिराखेका छौँ। अनि यहाँ प्रभु येशूले बताउनु भएको कुरो चाहिँ जीवनलाई विभिन्न परिस्थितिले कसरी प्रभाव पारिराखेको हुन्छ, त्यसको निर्कोल चाहिँ, त्यसको निर्णय चाहिँ हामी कहाँ अवस्थित छौँ त्यो कुरामा भर पर्छ।
जस्तै यहाँ येशू प्रभुले भन्नुभएको घटनामा दुईवटा घरको सन्दर्भमा हामी देख्छौँ। एउटा घरमा आँधी बेहोरी आएको छ। यहाँ 25 पदले भन्छ पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो। यो घर एउटा घरमा त्यो भयो अनि अर्को घरमा पनि त्यही नै घटना घटेको हामी देख्छौँ। पानी परेको छ, बाढी आएको छ, हुरी चलेको छ। त्यो नलडेको घरलाई चाहिँ बढी कम पानी परेको अथवा कम बाढी आएको अथवा कम हुरी चलेको, अनि लडेको घरलाई चाहिँ बढी पानी परेको, बढी यो भल आएको र बढी हुरी आएको होइन। मित्रहरू, अवस्था एउटै छ। सरसर्ती हेर्दा घरहरू एकै किसिमका छन्, घरको बनोट एकै देखिन्छ, बाहिरबाट हेर्दा दुवै राम्रा देखिएका छन्, तर फरक यति थियो कि ती घरहरूको जग कुन कस्तो प्रकारको जगमाथि यी घर बसालिएका थिए भन्ने कुराले त्यो घर स्थिर रह्यो अथवा लड्यो भन्ने कुरालाई प्रस्तुत गरिराखेको हामी देख्छौँ प्रभुको वचनमा। स्थिर वा बलियो जग, सतही अथवा कमजोर जग। एउटा घर स्थिर रह्यो किनकि त्यो चट्टानमाथि बसालिएको थियो, त्यो घरको जग बलियो थियो। अनि अर्को घर लड्यो किनकि त्यो घरको जग सतहमा मात्रै थियो, बालुवामाथि बनाइएको थियो, अनि त्यो घर स्थिर रहन सकेन, त्यो घर लडेको कुरा हामी देख्छौँ। मित्रहरू, आज तपाईँले र मैले हामीहरूको आत्मिकी घर कस्तो तवरले निर्माण गरिराखेका छौँ, हामीहरूको जग हामीले कसरी बसालिराखेका छौँ, हामीले याद गर्न पर्छ। यदि तपाईँ र म हामी आत्मिकी जगमाथि निर्माण गरिराखेका छौँ, अगाडि बढिराखेका छौँ भने अनि हामीले निश्चय नै हाम्रो जीवनमा फलवन्त जीवन जिउन सक्छौँ। हामीले फल फलाइराखेका हुन सक्छौँ, किनभने यदि जग बलियो छ भने घर स्थिर रहन्छ, तर जग कमजोर भयो भने त्यो घर रहन सक्दैन। अनि हाम्रो जीवनको आत्मिकी जीवनको जग पनि यदि हामीले बलियो गरी बनाइराखेका छौँ ख्रीष्ट येशूमा भने हाम्रो जीवनमा त्यो ख्रीष्टका गुणहरू, ती चरित्रहरू मानिसले देख्न सक्छन्। यसै कारण आज यिनै विषयलाई हेर्दै विचार गर्दै सबै परिस्थितिमा स्थिर रहनु भन्ने विषयमा प्रभुको वचनबाट हामी हेर्न गइराखेका छौँ। अनि सबै परिस्थितिमा स्थिर रहनको लागि पहिलो कुरो हामीले गर्न पर्ने चाहिँ हाम्रो विश्वासको जग बलियो हुनपर्छ। यदि म सबै परिस्थितिमा स्थिर रहन चाहन्छु भने मेरो विश्वासको जग बलियो हुनपर्छ। पहिलो कोरिन्थी 3:11 पदमा यसरी बताइएको छ, तर म 10 र 11 पद दुवै पद पढ्छु। पहिलो कोरिन्थी 3:10 र 11, मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारीगरले जस्तै मैले जग बसालेँ र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। पावल यहाँ बताउँदैछन्, जुन जग बसालिएको छ त्यो जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो जीवनको जग ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँको जीवनको जग ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो जीवनको जग ख्रीष्ट येशू हुनुहुन्छ। अनि यहाँ पावलले बताइराखेका छन् कि उनी 10 पदमा भन्दैछन्, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। अघि नै हामीले हेऱ्यौँ, येशू प्रभुले मत्ती 7 बताउनु भएको कुरो, यहाँ त्यो घर स्थिर रह्यो जुन घरको जग चट्टानमाथि बसालिएको थियो। हाम्रो जीवनको जग ख्रीष्ट येशू हुनुहुन्छ। अनि कतिपय अवस्थामा चाहिँ हामीले ख्रीष्ट येशूलाई जग त मानिलिन्छौँ, तर त्यो माथि बनिने कुराहरू, बसालिने कुराहरूमा हामीले वास्ता पुर्याइराखेका हुँदैनौँ। अघि हामीले हेऱ्यौँ, ख्रीष्ट येशू तपाईँको र मेरो जीवनको जग हुनुहुन्छ। के आज हामी ख्रीष्ट येशूमा अवस्थित रहेका छौँ? आज धेरै प्रकारका विभिन्न प्रकारका शिक्षाहरू छन्, विभिन्न प्रकारका तर्क वितर्कका कुराहरू छन् जसले तपाईँको र मेरो जगलाई हल्लाउने कोसिस गरिराखेका छन्। यदि तपाईँ र म त्यो अवस्थामा पनि स्थिर रहने हो भने तपाईँको र मेरो विश्वासको जग बलियो हुनपर्छ। विश्वासको जग। अघि मैले भने, त्यो घर, ती दुवै घरमाथि एकै प्रकारका वज्रपात भएका थिए, एकै प्रकारको पानी परेको थियो, एकै प्रकारको बाढी आइराखेको थियो, एकै प्रकारको हुर्री चलिराखेको थियो। एउटा घर स्थिर तर अर्को घर भत्कियो। किन? किनकि त्यो जग बलियो थिएन, त्यो जग बलियो थिएन मित्रहरू। अनि आज तपाईँको र मेरो जीवनमा पनि विभिन्न प्रकारका आँधी बेहरीहरू, विभिन्न प्रकारका हुरी बतासहरू, विभिन्न प्रकारका बाढीहरूको सामना हामीले गर्न पर्छ होला। हुनलाई विश्वमा, हुनलाई संसारमा त्यस्तो मानिस छैन जसले यस्ता विभिन्न प्रकारका परिस्थितिहरूको सामना गरेको छैन। सबै मानिसको जीवनमा केही न केही प्रकारका घटनाहरू घटेकै छन्, घटेकै हुन्छन्। अनि आज हामीले याद गर्न पर्ने चाहिँ तपाईँको र मेरो जग, यदि हामीले ख्रिस्ट येशूमा बसालेका छौँ, यदि तपाईँ र म ख्रिस्ट येशूमा अवस्थित छौँ भने यी यस्ता बाहिरी परिस्थितिले तपाईँलाई र मलाई हल्लाउन सक्दैनन्। किनकि कलस्सी 2:6 र 7 यसरी लेखिएको छ, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। यहाँ पावल भन्दछन्, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। जब तपाईँ र म दोस्रो खण्डमा उनी भन्छन्, उहाँमा जरा गाडिएका, निर्माण भएका र विश्वासमा दरिला भएका हो। जब यी कुराहरू तपाईँको र मेरो जीवनमा हुन्छन् मित्रहरू, जब तपाईँ र म उहाँमा जरा गाडिएका हुन्छौँ, जब तपाईँ र म उहाँमा निर्माण भएका हुन्छौँ, जब तपाईँ र म विश्वासमा दरिला भएका हुन्छौँ, अनि हामी परिस्थितिले परिवर्तित हुने क्रिस्चियनहरू हुँदैनौँ, तर ती परिस्थितिहरूलाई परिवर्तन गर्न सक्ने प्रभुका छोराछोरी हामी हुनेछौँ। यहाँ अघि हामीले हेऱ्यौँ पानीको कुरो, बाढीको कुरो, हुरी चलेको कुरो अघि हेऱ्यौँ। कतिचोटि पानी रूपी परीक्षा तपाईँको र मेरो जीवनमा आउन सक्छ, दुःखका कुराहरू हुन सक्छन्, विपत्तिका कुराहरू हुन सक्छन्, सतावटका कुराहरू तपाईँको र मेरो जीवनमा आउन सक्छन्, जुन प्रकारले त्यो घरमाथि बज्रिराखेको थियो। अनि बाढी रूपी परीक्षाहरू, समस्याहरू तपाईँको र मेरो जीवनमा आउन सक्छन्, सांसारिक अभिलाषाहरू, घमण्डका कुराहरू हाम्रो जीवनमा आउन सक्छन्। अनि हुरी रूपी परीक्षा, शैतान आफैले हामीलाई आक्रमण गर्न सक्छ, हमला गर्न सक्छ, डर, शङ्का, विभिन्न प्रकारका निराशपनहरू हाम्रो जीवनमा ल्याउन सक्छ। तर जब तपाईँ र म ख्रिस्ट येशूमा जरा गाडिएका, निर्माण भएका र विश्वासमा दरिला भएका हुन्छौँ मित्रहरू, अन्धकारको शक्तिले तपाईँलाई र मलाई हल्लाउन सक्दैन। आमेन। यसै कारण पानी रूपी परीक्षा आए तापनि यदि तपाईँको र मेरो जरा ख्रिस्ट येशूमा गढेको छ भने त्यो पानीले तपाईँलाई र मलाई बगाउन सक्ने छैन। यदि तपाईँ र म ख्रिस्ट येशूमा निर्माण भएका छौँ भने मित्रहरू, त्यो बाढी रूपी समस्याहरूले तपाईँको र मेरो आत्मिक जीवनलाई भत्काउन सक्ने छैन। यदि तपाईँको र मेरो जीवन, तपाईँ र म विश्वासमा दरिला भएका छौँ भने अन्धकारको शक्तिले ल्याएको त्यो हुरी बतासले तपाईँलाई र मलाई उडाएर लैजान सक्ने छैन, किनकि हामी ख्रिस्ट येशूमा जरा गाडिएका छौँ, किनकि हामी उहाँमा निर्माण भएका छौँ, किनकि हामी उहाँप्रतिको विश्वासमा दरिला भएका छौँ। यसै कारण आज हाम्रो विश्वासको जग कहाँ छ? विश्वासको जग मित्रहरू हाम्रो बलियो हुनपर्छ, बलियो हुनपर्छ। यो घर पानी नपरुन्जेल, बाढी नआउन्जेल, हुरी नचलुन्जेल दुवै घर, चट्टानमाथि बसालिएको घर र बालुवामाथि बसालिएको निर्माण गरिएको घर दुवै एकै प्रकारका देखिएका थिए। तर जब पानी पर्यो, जब बाढी आयो, जब हुरी चल्यो, त्यसपछि त्यो घरको वास्तविक जगको सन्दर्भमा कस्तो रहेछ, कुन जगमाथि यी घरहरू निर्माण गरिएका रहेछन्, अनि पो पत्ता लाग्यो त। अनि आज कतिपय अवस्थामा यस्ता विभिन्न प्रकारका परिस्थितिहरू, विभिन्न प्रकारका परिवेशहरूबाट तपाईँ र म जान्छौँ। अनि त्यो समयमा हामीले याद गर्नुपर्छ, कसैले भनेका छन् हाम्रा जीवनमा आएका विभिन्न वस्तुस्थितिहरू, विभिन्न प्रकारका परिस्थितिहरू, जसले 10% चाहिँ परिस्थितिले तपाईँको र मेरो जीवनलाई प्रभाव पारेको हुन्छ, 10% भने त्यो परिस्थितिप्रतिको प्रतिक्रियाले तपाईँको र मेरो जीवनलाई 90% प्रभाव पारेको हुन्छ। भनाइको अर्थ, यदि तपाईँलाई र मलाई कसैले केही कुरा भन्यो, मानिलिनुहोस् केही कुरा भन्यो, त्यो कुराले तपाईँको र मेरो जीवनलाई 10% प्रभाव पार्छ, असर पार्छ।
तर त्यो भनाइप्रति तपाईँको र मेरो प्रतिक्रिया, तपाईँको र मेरो रियाक्सनले 90% प्रभाव पारिराखेको हुन्छ। कि त त्यहाँ सकारात्मक प्रभाव हुन जान्छ कि त नकारात्मक प्रभाव। यसै कारण मित्रहरू, यदि तपाईँको र मेरो विश्वासको जग बलियो छ भने यी परिस्थितिहरूमा पनि तपाईँ र म स्थिर रहन सक्छौँ। विगत समयमा नेपालमा भुइँचालो आयो, हामी सबैजनाले यसको अनुभव गऱ्यौँ। कतिजना त्यही कारणले गर्दा अस्तव्यस्त अवस्थामा रह्यौँ, हुन पुग्यौँ। अनि भुइँचालो आउँदा धेरै घरहरू भत्किए। अनि सरकारको भनाइअनुसार कति पूर्ण क्षति, आंशिक क्षतिका कुराहरू हामी देख्न सक्छौँ। अनि धेरै घरहरू पूर्ण क्षति हुन गए। अनि कति घरहरू तलैदेखि भत्किए। अनि कति घरको चाहिँ माथिल्ला भागहरू भत्किन पुगे, कति गर्ल्याम गुर्लुमै गए जगै समेत। अनि ती घरहरू बढी प्रभावित रूपमा भत्किन पुगे जुन घरका जगहरू कि त कमजोर भए कि त धेरै पुराना भए। ती घरहरू कि त व्यावसायिक दृष्टिकोणले मात्रै निर्माण गरिए, ती घरहरू बढी भत्किन गए, किनभने ती घरका जगहरू कमजोर हुन पुगे अथवा त्यो घर राम्रो प्रकारले निर्माण गरिएन। धेरै घरहरू भत्किन पुगे। अनि मित्रहरू, आज तपाईँको र मेरो जीवनमा पनि यदि तपाईँ र म सबै परिस्थितिमा स्थिर रहन चाहन्छौँ भने, हो, हामी सबैजना सबै परिस्थितिमा स्थिर रहन चाहन्छौँ, तर त्यसको निर्क्योल चाहिँ त्यो जगले गर्ने काम, जगले गर्छ। तपाईँको र मेरो जग आज हामीले कहाँ बसालेका छौँ? जग माथि देखिँदैन, जग तल नै हुन्छ। अनि जुन जग खनिएको छ, तलसम्म गएको छ, जुन रुख, त्यही रुखलाई पनि विचार गर्नुहोस् न, त्यो रुख सामान्य हुरी बतासले लड्छ, जुन रुखका जराहरू माथि मात्रै हुन्छन्, सतहमा मात्रै हुन्छन्, तर त्यो रुख स्थिर रहन्छ, हुरीले पनि त्यो रुखलाई लडाउन सक्दैन, जुन रुखका जरा तल तलसम्म गएका हुन्छन्। आज मैले आफैलाई मूल्याङ्कन गर्न पर्यो, हामी आफैले आफैलाई सोध्न पर्यो, आज मैले कस्तो जगमाथि निर्माण गरिराखेको छु? के आज मेरो जग मैले ख्रिस्ट येशूमाथि बसालेको छु? के आज म उहाँमा निर्माण, उहाँमा जरा गाडिएको छु, उहाँमा निर्माण भएको छु? के उहाँप्रतिको विश्वासमा म दरिलो छु? मैले आफैलाई प्रश्न गर्न पर्यो। लुका 6 अध्यायमा त हामी देख्छौँ, त्यसको 47 देखि 49 पदसम्म, तर म 46 पददेखि नै पढ्छु। यसरी लेखिएको छ, मैले भनेका कुरा गर्दैनौ भने मलाई किन मलाई प्रभु प्रभु भन्दछौ? जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु। त्यो एउटा घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल चल्यो र जलप्रवाह उर्लिएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एउटा यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। तब त्यस घरमाथि भल आएर ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। यी दुवैवटा खण्ड, अघि मत्ती 7:24 देखि 27 पढेको र अहिले पढेको खण्ड एकै प्रकारका खण्डहरू हुन्। यहाँ चाहिँ प्रभुले बताउनु भएको छ, जो म कहाँ आउँछ र मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु। त्यो एउटा घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। गहिरो खन्नलाई कडा परिश्रम चाहिन्छ। सतहमा मात्रै रहनको लागि परिश्रम त्यति धेरै गर्न पर्दैन। त्यो जमिन मुनि जानको लागि कति चट्टान पनि फोर्दै जान पर्छ। त्यहाँ जानलाई कडा परिश्रम गर्न पर्छ, मेहनत गर्न पर्छ। अनि येशूले मत्ती 7 अघि हामीले पढ्यौँ, 7 आखिरी खण्डहरूमा प्रभुले बताइराख्नु भएको छ, त्यहाँ छनौटको कुराहरू छ र त्यसले ल्याउने प्रतिफलको कुराहरू पनि हामी देख्छौँ। जे कुरा हामीले छान्छौँ त्यही गन्तव्यमा हामी पुग्छौँ। साँघुरो र फराकिलो ढोकाको कुरा येशूले गर्नुभएको छ। अनि प्रभुले त्यसकै तल्लो खण्डमा बताउनु भएको छ असल रुख र खराब रुख अथवा असल फल र खराब फलको बारेमा। अघि हामीले पढ्यौँ चट्टानमाथि बसालिएको घर र बालुवामा निर्माण गरिएको घरको सम्बन्धमा। जुन कुरा हामीले छनौट गरेका छौँ त्यही कुराले हामीलाई गन्तव्यमा पुर्याउँछ मित्रहरू। त्यही कुराले आज मैले कहाँ मेरो आत्मिक जीवनको जग बसालेको छु? हो, अघि हामीले हेऱ्यौँ, हाम्रो जीवनको जग ख्रिस्ट येशू हुनुहुन्छ। हामीले यो घोषणा पनि गरिसकेका छौँ। अनि आज निर्माण गर्ने काममा आज हामी कहाँ छौँ, हामीले याद गरौँ, हामीले याद गर्नुपर्छ। धेरैचोटि हामीले क्रिस्चियन जीवनलाई हल्का प्रकारले लिइराखेका हुन्छौँ, किनभने मुक्ति पाउनको लागि ख्रिस्ट येशूले सबै कुरा गरिसक्नु भएको छ। हामीले गर्नुपर्ने भनेको केवल ख्रिस्ट येशूमाथि विश्वास हो। विश्वास गरिसकेपछि हामीले मुक्ति पाउँछौँ, प्रभुको स्तुति होस्। तर आज हामीले निर्माण गर्नको लागि केही पनि गरेकै छैनौँ, गर्दैनौँ, कोसिस नै गर्दैनौँ। मुक्ति पाउनलाई हामी कोसिस गर्न पर्दैन, किनकि ख्रिस्ट येशूले हाम्रा लागि सबै कुरा गरिसक्नु भएको छ। प्रभुको स्तुति होस्। तर प्रभुको चाहना चाहिँ त्यति मात्रै होइन, तपाईँ र म निर्माण हुँदै जान पर्छ। तपाईँ र म बनिँदै जान गएको प्रभुको चाहना हो। तपाईँ र म विश्वासमा दरिला हुँदै गएको प्रभुको चाहना हो। त्यसको लागि हामीले गर्न पर्ने कति कुराहरू छन्। अघि हामीले हेऱ्यौँ, लुकामा अघि हामीले पढ्यौँ, जो म कहाँ आउँछ, लुका 6:47 पद। पहिलो कुरो चाहिँ तपाईँ र म उहाँ कहाँ जान पर्ने हो। दोस्रो कुरो चाहिँ प्रभुको वचन सुन्न पर्ने अनि अथवा अध्ययन गर्न पर्ने। तेस्रो कुरोमा प्रभु भन्नुहुन्छ र ती अनुसार गर्छ। प्रभुको वचन अनुसार जिउने कुरो हामी गर्नपर्छ। मण्डलीमा प्रार्थना सेवाहरू पनि छन्। बिहान बिहान प्रार्थना हुन्छ, अहिले जाडो पनि छ। अनि हामीलाई बिहान उठेर प्रार्थनामा आउन, भोलि बिहानै पनि प्रार्थना छ 6:15 बजे देशको लागि, अघि हामीले सूचना सुन्यौँ। अनि हामी यी कुराहरू छन्, मण्डलीले गरिराखेको छ, प्रार्थना सेवाहरू छन्, भइराखेको छ, जीवित झुन्डहरू सञ्चालित छन्, सङ्गतिहरू भइराखेका छन्। अनि जब जब बिहानको प्रार्थनाहरू आउँछन्, अनि म आफैलाई कहिलेकाहीँ विचार गर्ने गर्छु, बिहान हामी बस्ने वरपर, सायद हजुरहरू बस्ने वरपर पनि हुनपर्छ, बिहानै बिहान मानिसहरू उठेर आफ्नो आस्थाप्रति कति भक्तिभाव दर्शाउँछन्, बिहानै उठेर तीर्थस्थलतिर धाइराखेका हुन्छन्, अरू कति ठाउँहरूमा गइराख्नु भएको हुन्छ हाम्रा छरछिमेकीहरू। अनि म धेरैचोटि आफूलाई भन्छु, म पनि त यतिखेर उठ्न सक्थेँ, म पनि त उठ्न पर्ने हो। अरू त्यसरी गइराखेका छन् आशाविहीन कुराहरूमा भने हामीले त जिउँदो परमेश्वरलाई भेटेका छौँ, अझ हामी त्योभन्दा पहिले उठ्न पर्ने होइन, त्योभन्दा अझै जोसिलो भएर प्रार्थनामा लागि पर्न पर्ने होइन, त्योभन्दा अझ बढी लागि परेर प्रभुको वचन अध्ययन गर्नुपर्ने, सुसमाचार सुनाउनु पर्ने कुरामा म लागि पर्न पर्ने होइन। म आफैले आफैलाई धेरैचोटि भन्ने गर्छु। मित्रहरू, हामीले क्रिस्चियन जीवनलाई हल्का रूपमा लिइराखेका छौँ, किनभने येशूले सबै कुरा गरिसक्नु भएको छ। हो, अब म त स्वतन्त्र हो, हामी स्वतन्त्र छौँ, प्रभुको स्तुति होस्। तर के तपाईँ र मेरो आत्मिक जीवनमा तपाईँ र म निर्माण हुँदै गइराखेका छौँ? यो हामीले याद गर्न पर्छ, यो हामीले याद गर्न पर्छ। अघि नै हामीले भन्यौँ, हामी परिस्थितिले बदलिने क्रिस्चियनहरू होइन, तर परिस्थितिलाई बदल्ने क्रिस्चियन हुनपर्छ। आमेन। त्यसको लागि कसरी सम्भव हुन सक्छ? हामीले के गर्ने त? त्यसको लागि तपाईँको र मेरो विश्वासको जग बलियो हुनपर्छ। विश्वासको जग बलियो हुनपर्छ। जब तपाईँको र मेरो विश्वासको जग बलियो हुन्छ, मित्रहरू, कुनै पनि कुराले तपाईँलाई र मलाई हल्लाउन सक्दैनन्। यी परिस्थितिहरू आउँछन्, परिस्थिति बिनाका मानिसहरू नै छैनन्। सबै मानिसको जीवनमा विभिन्न प्रकारका परिस्थिति आउँछन्, तर यी परिस्थितिले हल्लाउने क्रिस्चियन हामी होइनौँ, किनभने तपाईँ र ममा जो हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। यसै कारण तपाईँको र मेरो विश्वासको जग हामीले बलियो गराउन पर्यो। दोस्रो कुरो चाहिँ तपाईँ र म हामी वचन सुन्ने मात्र होइन, पालन गर्ने हुनपर्छ। प्रभुको वचन सुन्ने मात्र होइन, तपाईँ र म पालन गर्ने पनि हुनपर्छ। डाँडाको उपदेशमा मत्ती 5-7 येशू प्रभुले थुप्रै शिक्षाहरू दिनुभएको छ। आत्मामा दिनुहुने कुराहरू छन्, शत्रुलाई प्रेम गर्ने कुराहरू छन्, सङ्कष्टमा पनि रमाउने कुराहरू छन्। तपाईँ र म पृथ्वीका नुनहरू, संसारका ज्योतिहरू हौँ भन्ने कुरा येशूले शिक्षा दिइराख्नु भएको छ। त्यसपछि खराब विचार, क्रोधलाई त्याग्ने कुराहरू पनि प्रभुले सिकाइराख्नु भएको छ। त्यसपछि प्रभुले 7:13 पददेखि 13-14 पदमा साँगुरो र फराकिलो ढोकाको सन्दर्भमा, अनि 15 देखि तल 23 पदसम्म प्रभु येशूले रुख र त्यसको फलको बारेमा शिक्षा दिनुभएको छ।
अनि अघि पढेको 24 देखि 27 यो आखिरी खण्डमा चाहिँ प्रभुले निर्माण गर्ने सम्बन्धमा जोड दिइराख्नु भएको छ। अनि सुरुवात 24 पदमा नै प्रभुले भन्नुभएको छ, यस कारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ। जसले यस कारण यी कुराहरू सुनिसकियो, अब प्रभुले शिक्षा दिइसक्नुभयो, अब यस कारण निर्माण गर्ने जिम्मा चाहिँ त्यहाँमाथि बनिँदै जाने कुरो चाहिँ तपाईँले र मैले गर्न पर्छ। तपाईँले र मैले, किनकि यो 21 पदमा नै प्रभुले बताउनु भएको छ, मत्ती 7:21 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गमा प्रवेश गर्ने छैनन्। अघि पनि हामीले पढ्यौँ लुकाको पुस्तकमा, यदि मैले भनेका कुराहरू गर्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ? प्रभुले त्यसरी भन्नुभएको छ 46 पदमा। अनि मित्रहरू, हामीले वचन सुन्ने मात्र होइन, हामी पालन गर्ने पनि हुनपर्छ। यसकारण जसले सुन्छ, यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। वचन सुनेर पालन गर्ने मान्छे चाहिँ त्यो मानिस हो जसले आफ्नो घर चट्टानमाथि बनायो। चट्टानमाथि बनाएको घरलाई पानीले, बाढीले र हुरीले पनि लडाउन सकेन, किनकि यी सबै परिस्थितिमा पनि यो घर स्थिर रह्यो, स्थिर रह्यो, लडेन यो घर। याकूब 1:22 पदमा उल्लेख गरिएको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। वचन सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। तपाईँ र म प्रभुको वचन पालन गरेको प्रभु चाहनुहुन्छ। प्रभु परमेश्वरको बारेमा जान्नु वा सिकेको कुरा व्यवहारमा लागू गर्न पर्छ भनेर थाहा पाउनु मात्रै पर्याप्त छैन। थाहा पाएका कुरालाई व्यवहारमा लागू गर्ने कुरा येशू प्रभुले यहाँ जोड दिइराख्नु भएको छ। मानिलिनुहोस् न, घरको जग बलियो हुनुपर्छ वा घर चाहिँ राम्रो गरी डिपिसी बनाएर परिपक्व प्रकारले अहिले भूकम्प प्रतिरोधात्मक शैलीका घरहरू बनाउन पर्छ भनेर हामी सरकारले सूचना जाहेर गरिराखेको छ। हामी जानकार छौँ यस विषयमा, तर जानेर मात्रै यथेष्ट छ र? यदि बनाउने बेलामा जग नै खनेनौँ, माथि माथि मात्रै सतहमा मात्रै एक दुई पल्ट मात्रै खोपेर मात्रै घर बनाउन लाग्यौँ भने त्यो घर सामान्य भूकम्पले पनि लडाउँछ। हिजो मात्रै यो 4.6 रेक्टरको भूकम्प गयो हामीले सुन्यौँ, त्यस्ताले पनि असर पार्छ। किन? किनकि सतहमा मात्रै बस्यो। यसै कारण मित्रहरू, प्रभु आज हामीलाई चाहनुहुन्छ कि हामीले यी कुराहरू जानेको मात्रै होइन, हामीले थाहा पाउने कुराहरू मात्रै होइन, तर यी कुराहरूलाई तपाईँको र मेरो दैनिक जीवनमा पालना गरेको, लागू गरेको प्रभु चाहनुहुन्छ। हिब्रू 4:2 पदले हामीलाई भन्दछ, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। हामीलाई जस्तै तिनीहरूलाई पनि सुसमाचार सुनाइएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनभने उनीहरूले त्यसलाई आत्मसात नै गरेनन्, आफ्नो बनाएनन् यी मानिसहरूले। त्यसै कारण उनीहरूलाई केही फाइदा भएन। मित्रहरू, तपाईँलाई र मलाई प्रभुले एउटा विशेष योजना राखेर बनाउनु मात्रै भएन, चुन्नु भएको छ, आफ्नो गराउनु भएको छ, यसरी यहाँ राख्नु भएको छ। प्रभुको विशेष योजना तपाईँको र मेरो जीवनमा छ। यदि त्यो पुरा हुने हो भने तपाईँ र म प्रभुको वचनअनुसार जिउन सक्नपर्छ, जिउन सक्नपर्छ। लुका 15:10 पदमा प्रभु येशूले भन्नुभएको छ, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताको आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। 14 पदमा प्रभु भन्नुहुन्छ, यूहन्ना 15:14 म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। प्रभु येशूले यहाँ यसो भन्नु भएन, तिमीहरूले मेरो आज्ञा थाहा पायौ वा जान्यौ भनेर भन्नु भएन। प्रभु येशूले यहाँ भन्नुभएको कुरो चाहिँ मेरा आज्ञाहरू पालन गर्यौ भने, तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तपाईँ र म चाहिँ उहाँका मित्रहरू हौँ अनि हामी उहाँको प्रेममा रहन्छौँ। छनौट तपाईँको र मेरो हातमा छ। मित्रहरू, आज तपाईँ र मैले प्रभुको वचन पालन गरेको प्रभु चाहनुहुन्छ। किनभने सुन्नु मात्रै, थाहा पाउनु मात्रै पर्याप्त छैन, यथेष्ट छैन। त्यस अनुसारको जीवनशैली मेरो हुनपर्ने, यहाँहरू हामी सबैजनाको हुनपर्ने। हिब्रू 10:36 पदमा पनि यसरी लेखिएको छ, म यो पनि पढ्छु। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ। प्रभुको वचनले हामीलाई भन्दछ, ख्रिस्ट येशूमा गरिएका सबै प्रतिज्ञाहरू उहाँमा हो नै भनिएका छन्। कुनै पनि प्रतिज्ञा विफल हुँदैन, सबै प्रतिज्ञाहरू हो नै भनिएका छन्। परमेश्वरले ती तपाईँको र मेरो हाम्रा निम्ति ती प्रतिज्ञाहरू गर्नुभएको छ, त्यसमा सन्देह नै छैन। यदि सन्देह आउँछ भने अन्धकारको शक्तिले मात्रै तपाईँको जीवनमा र मेरो जीवनमा शङ्का पैदा गर्न सक्छ। तर परमेश्वरको प्रतिज्ञामा शङ्का छैन, सबै हो नै भनिएका छन्। तर त्यसको लागि प्रभुको वचनले यो पनि भन्छ, पुरा गर्न, प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। तपाईँ र म स्थिर कति बेला रहन सक्छौँ? जब हाम्रा दृष्टि हामीले परिस्थितितिर होइन, ख्रिस्टतिर जब हामीले लगाउँछौँ, जब येशूतिर हामीले लगाउँछौँ। हामीले जानेका छौँ परिस्थिति, विभिन्न प्रकारका परिस्थिति विहीन मान्छेहरू संसारमा छैनन्। सबैले कुनै न कुनै प्रकारको परिस्थितिको सामना गरिराखेकै हुन्छन्। तर त्यो परिस्थितिमा हाम्रो दृष्टि हामीले कता लगाएका छौँ? परिस्थितिलाई नै हेरेर सर्वेसर्वा ठानिराखेका छौँ कि डराइराखेका छौँ, आत्तिराखेका छौँ कि त्यही परिस्थितिमा ख्रिस्ट येशूतिर हामीले हेरिराखेका छौँ? प्रभुले मेरो वचन आज्ञाहरू थाहा पायो अथवा जान्यौ भने भन्नु भएन, यदि तिमीहरूले गर्यौ भने। गर्ने कुरो। हामी चाहिँ श्रोताहरू होइनौँ मित्रहरू, हामी चाहिँ गर्ने मानिसहरू बन्न पर्छ। प्रभुले त्यही चाह गरिराख्नु भएको छ। हामी तपाईँ र म सबै परिस्थितिमा स्थिर रहनु आवश्यक छ। अनि 39 पद, हिब्रू 10:39 पदले नै भन्छ, तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। हालेलुया। तपाईँ र म नाश हुने अथवा पछि हट्ने मध्येका होइनौँ मित्रहरू, तपाईँ र म त विश्वासद्वारा बचाइएकाहरू मध्येका हौँ। प्रभुले हामीलाई बचाउनु भएको छ, हामी यहाँ छौँ। यसै कारण सबै परिस्थितिमा तपाईँ र म स्थिर रहेको प्रभु चाहनुहुन्छ, प्रभु चाहनुहुन्छ। मण्डलीको दर्शन, नेमको दर्शन ख्रिस्ट जस्तै बनाउन, ख्रिस्ट जस्तै बनाऊ। यो दर्शन हामी सबैको जीवनमा पुरा भएको हामी सबैको चाह हो, प्रभुको चाह हो। अनि यो दर्शन यदि मेरो जीवनमा लागू हुने हो भने म सबै परिस्थितिमा स्थिर रहन सक्न पर्छ। सबै परिस्थितिमा स्थिर रहनको लागि मेरो जग, मैले ख्रिस्ट येशूमा जो जग बसालेको छु, म मेरो जग बलियो बनाउँदै जान पर्छ। म उहाँमा निर्माण भएको हुँदै जान पर्छ। विश्वासमा दरिलो भएको म हुन पर्छ मित्रहरू। परिस्थितिले हल्लाउने मानिस म अथवा हामी हुन भएन। यसै कारण आज तपाईँको र मेरो जग कहाँ बसालेका छौँ? अनि त्यो बसालिएको जगमा निर्माण हुनको लागि हामीले के गर्दैछौँ? यो घर, एउटा घरमाथि पानी हुरी, बाढी र हुरी आयो, अर्को घरमाथि नआएको होइन, दुवै घरमाथि आएका थिए। यो हुरी बतास नआउन्जेल दुवै घर राम्रा देखिएका थिए, सुन्दर देखिएका थिए। त्यसपछि थाहा भयो यो जग कस्तो रहेछ। आज प्रभु गरून् कि यी परिस्थितिहरूले हामी हुत्याउँदै जाने मानिसहरू बन्नेहरू होइन, तर ती परिस्थितिहरूमाथि राज्य गर्ने येशूलाई हेर्दै आफ्नो जीवनलाई अगाडि बढाउने मानिस तपाईँ र म बन्न सकौँ। एउटा आखिरी पद पढेर म बाँकी समय पास्टर गुरुबालाई दिनेछु। दोस्रो पत्रुस 1:3 पद, दोस्रो पत्रुस पहिलो अध्यायको 3 पदमा यसरी लेखिएको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ।
हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। हालेलुया। उहाँले दिनुहुनेछ लेखिएको छैन मेरो बाइबलमा, प्रभुको वचनले भन्दछ दिनुभएको छ। जीवन र भक्तिको निम्ति चाहिने सबै थोक उहाँले हामीलाई दिनुभएको छ। यसै कारण हो हामी यी परिस्थितिहरूले हल्लाउने मानिसहरू होइन। हामी यी परिस्थितिहरूमा पनि उहाँमा स्थिर रहने, उहाँमा निर्माण हुँदै जाने, अघि हामीले हेरे जस्तै कलसीको पुस्तकमा हेरे जस्तै नै उहाँमा जरा गाडिएका मानिस हुने। जब उहाँमा जरा गाडेका हुन्छौँ पानीले तपाईँलाई र मलाई बगाउन सक्दैन। जब हामी उहाँमा निर्माण भएका हुन्छौँ बाढीले तपाईँलाई र मलाई भत्काउन सक्दैन। जब तपाईँ र म विश्वासमा दरिला भएका हुन्छौँ हुरीले तपाईँलाई र मलाई उडाउन सक्दैन। किनकि तपाईँलाई र मलाई परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक परमेश्वरले दिनुभएको छ। प्रभु गरून् सबै समयमा तपाईँ र म स्थिर रहँदै मण्डलीको दर्शन अनुसार जस्तै ख्रिस्ट जस्तै बनाउन, ख्रिस्ट जस्तै बन्न सकौँ र प्रभुको महिमा तपाईँको र मेरो जीवनबाट भएको होस्। जो बाँकी समय म पास्टर गुरुबालाई दिन्छु, उहाँले अगुवाई गर्नुहुनेछ।